नमस्ते, तपाईहरुलाई यो भिडियोमा स्वागत छ। अब यो भिडियोमा चाहिँ हामीले फोटोसपमा चाहिँ तीनवटा tool, blur tool, sharpen tool अनि त्यसपछि स्मज टुलको बारेमा चाहिँ हामीले सिक्नेछौँ। अब फर्स्टमा चाहिँ हामी ब्लर टुलमा छौँ। अब ब्लर टुल भन्ने बित्तिकै तपाईहरुलाई चाहिँ कुनै पनि इमेजमा चाहिँ हामीले अब ब्लर गर्नु पर्यो, इमेजको कुनै पार्टलाई हामीले ब्लर गर्नु पर्यो भने त्यतिखेर युज हुने टुल भनेर हामीले यो बुझ्छौँ। अब हामीले चाहिँ ब्लर टुल प्रयोग गर्न एकदमै सिम्पल छ, ब्रस प्रयोग गरे जस्तै हो। यसमा नि हामीले ब्रसको साइज बढाए जस्तै घटाए जस्तै यो ब्रसलाई चाहिँ हामीले बढाएर घटाएर हामीले पेन्ट गरेर यो इमेजलाई चाहिँ हामीले ब्लर गर्न मिल्ने हुन्छ। त्यस्तै यहाँ माथि तपाईँहरूले चाहिँ स्ट्रेन्थ भन्ने एउटा अप्सन देख्नुहुन्छ। अब त्यो स्ट्रेन्थ भनेर चाहिँ कतिको ब्लर बनाउने इमेजलाई भन्ने भयो। त्यस्तै यहाँनिर अब स्याम्पल अल लेयर भन्ने एउटा अप्सन छ। स्याम्पल अल लेयरले चाहिँ के गरिदिन्छ त, तपाईँको डकुमेन्टमा भएको सबै लेयरलाई यसले स्याम्पल गरेर चाहिँ यसले ब्लर गरिदिने हुन्छ। अब मैले चाहिँ अहिले एउटा न्यू लेयर बनाएँ अनि त्यसलाई चाहिँ ठ्याक्कै यो ब्याकग्राउन्ड लेयरको माथिपट्टि राखेको छ। अब मैले यसरी यो नयाँ लेयरमा चाहिँ मैले यो ब्रसले पेन्ट गर्दै गएँ भने के हुन्छ त, यो यसरी त्यही अनुसारले यो ब्याकग्राउन्ड ब्लर हुँदै जाने भयो यो फोटोको। त्यस्तै अलिकति मैले जुम इन गरेर यतापट्टि एक्युरेट ब्लर जस्तो देखाउनलाई चाहिँ मैले यसरी जुम इन गरेर ब्लर गर्न मिल्यो। यसरी नै हामीले चाहिँ ब्लर टुल चाहिँ इमेजमा कुनै पार्ट हामीलाई ब्लर गर्नु पर्यो भने त्यतिखेर हामीले प्रयोग गर्ने गरेछौँ। अब त्यस्तै अर्को टुल भनेको चाहिँ हाम्रो सार्पन टुल भन्ने छ। अब सार्पन टुलले चाहिँ के गरिदिन्छ त, इमेजलाई अलिकति क्लियर बनाइदिने नत्र अलिकति सार्प बनाइदिने, त्यसलाई सार्प बनाएर चाहिँ अलिकति एउटा डेप्थवाला फिलिङ थप्ने काम गर्छ यसले। अब जस्तै मलाई चाहिँ यो फोटोमा चाहिँ यो कपाल र आँखामा अलिकति फोकस दिनु पर्यो नत्र यतापट्टिको अलिकति डार्क पार्टमा अलिकति क्लियरिटी दिनु पर्यो, अलिकति डेप्थ थपिदिनु पर्यो भने त्यतिखेर प्रयोग गर्छु। अब यसमा पनि स्ट्रेन्थ कति राख्ने भन्ने छ, मैले चाहिँ अहिले 5 राखेको छ। त्यस्तै स्याम्पल अल लेयरले के गरिदिन्छ त, मुनिपट्टि भएको लेयर्सहरूलाई सबैलाई यसले स्याम्पल गरिदिने हुन्छ। मैले यसलाई पनि स्याम्पल अल लेयर गरेर यसरी थपेँ, एउटा नयाँ लेयर थपेँ माथि। अब मैले चाहिँ अहिले सार्पन टुलमा चाहिँ स्ट्रेन्थलाई अलिकति बढाएर 50%मा लगेर राखेको छ। अब मलाई जुन पार्टलाई सार्प गर्नुपर्ने छ त्यसमा चाहिँ मैले त्यो सार्प टुल युज गरेर यसरी पेन्ट गरिदिन्छु। अब यसरी मैले पेन्ट गरेपछि तपाईँहरूले एकछिनमा म बिफोर आफ्टर पनि देखाइदिन्छु। अब यो कपालको पार्ट अलिकति मा डेप्थ थप्नु पर्यो, अलिकति क्ल्यारिटी थप्नु पर्यो भने, क्लियर बनाउनु पर्यो इमेजलाई भने चाहिँ मैले यसरी सार्प टुल प्रयोग गरेपछि यसले चाहिँ हाम्रो इमेजलाई अलिकति सार्प बनाइदिने नत्र अलिकति एउटा डाइमेन्सन थपेर चाहिँ त्यसलाई स्ट्यान्ड आउट हुने तरिकाको इमेज बनाइदिन्छ। अब यो चाहिँ हाम्रो सार्प गरिसकेको इमेज भयो। अब मैले यसलाई बिफोर हेरेँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ आँखाको पार्ट र यतापट्टि कपाल अनि यतापट्टिको यो सलको पार्ट देख्नुभयो भने तपाईँहरूले अलिकति डेप्थ नभएको नत्र अलिकति अनक्लियर जस्तो देखिरहेको हुन्छ इमेज। अब मैले सार्प गरेपछि यसरी हेर्नुभयो भने तपाईँहरूले आँखा अलिकति सार्प भएको, यो कपाल अलिकति सार्प भएको, यतापट्टि अलिकति एउटा सार्पनेस थपेको, क्ल्यारिटी थपेको जस्तो तपाईँहरूले इफेक्ट देख्न सक्नुहुन्छ है। यसरी नै हामीले चाहिँ इमेजलाई सार्प गर्नु पर्यो, अलिकति क्लियरिटी थप्नु पर्यो भने चाहिँ सार्पन टुल युज गर्छौँ। त्यस्तै अर्को टुल भनेको चाहिँ हाम्रो स्मज टुल भन्ने छ। अब स्मज टुलले चाहिँ के गरिदिन्छ त, सार्पन टुलको ठ्याक्क अपोजिट काम गरिदिन्छ। सार्पनले चाहिँ अलिकति सार्प बनाइदिने भयो। अब स्मज टुलले चाहिँ के गरिदिन्छ त, हाम्रो इमेजलाई अलिकति स्मुथ बनाइदिने भयो, स्मुथ टेक्स्चर थपिदिने काम गर्छ। अब यसको सेटिङ्समा पनि त्यही छ, स्ट्रेन्थ कतिको स्ट्रेन्थ राख्ने हामीले। त्यस्तै स्याम्पल अल लेयर गऱ्यो भने चाहिँ सबै लेयरलाई यसले स्याम्पल गर्छ। अब मैले नयाँ लेयरमा गएर यसरी एउटा स्याम्पल लेयरलाई टिक गरेर नयाँ लेयर बनाएँ। अब मैले चाहिँ स्ट्रेन्थ 5 राखेर यो मान्छेको यसरी रिङ्कल्सतिर यसरी पेन्ट गर्दै गएँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो ठाउँको इमेज चाहिँ अलिकति सफ्ट भएर गइरहेछ। यसरी अब सफ्ट भएर गइरहेछ अनि हामीलाई चाहिँ त्यो रिङ्कल्सहरू हटेको जस्तो फिलिङ आइरहेछ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो स्मज टुलले चाहिँ इमेजलाई अलिकति स्मुथ बनाइदिने अनि अलिकति यसरी स्मुथको बनाइदिने पिक्चरलाई चाहिँ हामीले यो टुल युज गर्छ। मैले यसरी अहिले अलिकति फास्ट फास्ट तपाईँहरूलाई यो डेमो देखाउनको लागि यसरी मैले यो मान्छेको वरिपरि यसरी फेसमा चाहिँ रिङ्कल्स भए ठाउँतिर स्मुथ बनाएर चाहिँ यसलाई अलिकति यङ जस्तो फिलिङ आओस् भनेर स्मज टुलको प्रयोग गरेर देखाइदिएछु। अब यसबाट चाहिँ के हुने भयो त, हाम्रो इमेजमा चाहिँ अलिकति हाम्रो इमेजमा चाहिँ अलिकति यसले स्मुथनेस दिने भयो। अब यो चाहिँ हाम्रो आफ्टरको इमेज भयो स्मज टुलको प्रयोग गरिसकेपछि। अब स्मज टुल प्रयोग गर्नुभन्दा अगाडि चाहिँ हाम्रो इमेज यस्तो थियो। यसरी चाहिँ हामीले आफ्नो फोटोमा चाहिँ स्मुथनेस थप्नु पर्यो भने चाहिँ हामीले स्मज टुल प्रयोग गर्न सकिन्छ। त्यसरी हामीले ब्लर टुल, सार्पन टुल अनि स्मज टुल चाहिँ कसरी प्रयोग गर्ने भनेर आज फोटोसपमा सिकेका छौँ।